हाम्रो छिमेकी मुलुक भारत र चीनले कसरी प्रगति गर्यो स्थायी सरकारको कारणले भनेको हामी पनि ठुला राष्ट्रहरू छिमेकीहरूसँग उनीहरूको पाठ सिकेर कसरी कुन सेक्टरमा हामी अगाडि बढ्न सक्छौँ र चाहिँ आयातमुखी भन्दा पनि निर्यातमुखी बस्न सक्छौँ। अब जस्तै पर्यटकीय क्षेत्रमा पनि त्यतिकै सम्भावना छ। पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर धाम होइन, चाहिँ लुम्बिनी, यसो यसोको चाहिँ इन्टरनेसनल। हामी जहिले पनि विदेशको मुख ताकिराख्ने हुन्न। सरकारले उद्योग व्यवसाय प्रवर्धनको लागि सुरक्षाको प्रत्याभूति चाहिँ दिनै पर्दछ होइन। हाम्रो विदेशमा रहेका युवाहरू जुन हुनुहुन्छ उहाँहरू पनि स्वदेशमा आउँदाखेरि उहाँले सिकेको सिप यहीँ बसेर के गर्न सकिन्छ भन्ने कुरामा पनि हामी जानेछौँ भन्ने कुरा छौँ। त्यो विदेशबाट आएको रेमिटेन्स उहाँहरूको पर्मिसनमा एटलिस्ट 10% पब्लिक प्राइभेट पार्टनरसिपमा नेपालमा ठुल्ठुला होइन जलविद्युत परियोजनै गर्न सकिन्छ। कसैले चाहिँ गलत नियतका साथ राष्ट्रिय सम्पत्ति तोडफोड गर्छ भनेदेखि त्यसलाई कानुनमा दायरामा ल्याएर त्यो व्यक्ति होस् या पार्टी उसँग चाहिँ हर्जना लिने विधि पनि यो मुलुकमा ल्याउनुपर्छ। विगतको सरकारहरूले यो कर चाहिँ करले तिर्ने जस्तो गराइरहेछ कि कर करले होइन कि रहरले तिर्ने वातावरण गर्नुपर्छ। हामीले करको दायरामा चाहिँ सबैले ल्याउनु पऱ्यो कि कसैले तिर्ने कसैले नतिर्ने भइरहेछ। अझै पनि यो कालोबजारी चाहिँ नगरौँ कि ग्रे मार्केटबाट व्यापार त छ नि। नमस्ते, हस् धन्यवाद। अब यो फाल्गुन जुन 21 को निर्वाचनपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै दुई तिहाईको सरकार बन्ने जुन किसिमको एउटा नेपालमा जेएनजी आन्दोलनपछि एउटा युवाहरूको सशक्त रूपमा भ्रष्टाचार निर्मूल गर्ने, आर्थिक स्थायित्व हुने र आम जनताले पनि स्वदेशमै बसेर काम गर्ने जुन वातावरणको लागि एउटा अन्य कुरामा पनि यो फेसिलिटेसन हुनुपर्ने होइन, सञ्चार क्षेत्रदेखि लगायत आइटिआई सेक्टरमा युवाहरूले गर्ने कामहरूको लागि जुन किसिमको आवाज उठाने भएर अहिले नयाँ सरकार आउँदैछ होइन। हामी निजी क्षेत्र लगायत आम जनता चाहिँ यो सरकारप्रति मुलुक समृद्ध बनाउन सक्षम रहनेछ भन्ने कुरामा हामी पूर्ण अपेक्षामा छौँ। यस्तो छ, अब विगतको सरकारले केही आर्थिक चाहिँ विधो चाहिँ छ नि अध्यादेशबाट पनि संशोधन गरेर केही पहल कदमी गरेको थियो होइन। जुन कुरा राम्रो गरेकोलाई हामीले राम्रै मान्नुपर्छ, तर त्यो पर्याप्त थिएन कि। अब पहिला चाहिँ ढिला सुस्ती हुने, हेरौँला बुझौँला हुने यो किसिमको छ। अब अहिले यो आउने सरकारले करिब करिब अर्थतन्त्रसँग रिलेटेड 2 दर्जन जति विधेयक हामी संशोधन गर्नेछौँ। मुलुकलाई एकद्वार सर्भिस, डिजिटलाइजेसन र स्वदेशमा रहेको प्राकृतिक स्रोत साधनलाई प्रवर्धन, उत्पादन, उपभोग र निर्यात विधिमा हामी लाग्नेछौँ भन्ने कुरा ल्याएको छ। र यसको साथसाथै अब यो हाम्रो विदेशमा रहेका युवाहरू जुन हुनुहुन्छ उहाँहरू पनि स्वदेशमा आउँदाखेरि उहाँले सिकेको सिप यहीँ बसेर के गर्न सकिन्छ भन्ने कुरामा पनि हामी जानेछौँ भन्ने कुरा छौँ। चेम्बरको फोरमबाट मैले पटक पटक सुझाउने पनि गरेको थिएँ होइन। हामी एकदमै आशावादी छौँ यो मुलुक बन्छ। चाहिँ बोल्ने एउटा व्यवहार अर्को चाहिँ हुनु भएन होइन। बोलेको अनुसार हामी जानुपर्छ। धेरै हामी यताउति दौडिनै पर्दैन। हाम्रो छिमेकी मुलुक भारत र चीनले कसरी प्रगति गर्यो स्थायी सरकारको कारणले होइन, आर्थिक क्षेत्रमा फड्को मारेको छ भनेको हामी पनि ठुला राष्ट्रहरू छिमेकीहरूसँग उनीहरूको पाठ सिकेर कसरी कुन सेक्टरमा हामी अगाडि बढ्न सक्छौँ र चाहिँ आयातमुखी भन्दा पनि निर्यातमुखी बस्न सक्छौँ होइन। यो नेपालमा जुन किसिमको एउटा बाँझो खेती छ, खरबौँको खाद्यान्न सामग्री हामी आयात गरेर उपभोग गरिरहेका छौँ भनेदेखि त्यो नगर्ने विधि पनि जानु पर्यो। हामीसँग भएको वन जङ्गल होइन त्यसलाई कमर्सियलाइज गरेर चाहिँ उपभोग र चाहिँ वृक्षारोपण विधिमा जानु पर्यो। जडीबुटी जन्य कुराहरूलाई कच्चामा निर्यात गर्ने भन्दा पनि प्रोसेसिङ गरेर निर्यात गर्ने विधिमा जानु पर्यो। थुप्रै हामीसँग भएको छ नि। अब जस्तै पर्यटकीय क्षेत्रमा पनि त्यतिकै सम्भावना छ। पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर धाम होइन, चाहिँ लुम्बिनी, यसो यसोको चाहिँ इन्टरनेसनल ब्रान्डिङ गरेर होइन हाम्रो मतलब पचासौँ लाख साठीौँ लाख भन्छ, फरक फरक छ, जे होस् न झनै झनै तपाईँको जनसङ्ख्याको एक तिहाई जति चाहिँ विदेशमा हाम्रो नेपाली दाजुभाइहरू छ भन्ने कुरा चाहिँ आइरहेछ भनेदेखि अलिकति नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि एउटा एनआरएनले एटलिस्ट एउटा पर्यटक नेपालमा भित्राउने भनौँ न क्याम्पेन पनि चलाउने, धार्मिकको लागि चाहिँ पनि त्यो अब मन्दिरहरूमा आउँदाखेरि भनौँ न सङ्ग्रहालयहरू निर्माण गरेर त्यसको पार्क डेभलप गरेर पर्यटक धेरै बस्ने कुरामा जाने, होइन। यो मैले चाहिँ यो पर्यटन क्षेत्रतिर गरेँ। अब अरू अन्य क्षेत्रमा पनि यो जुन यो रेमिट्यान्सहरू छ हाम्रो खरबौँ खरब आइरहेछ, 24-25 खरबको आँकडा छ वार्षिक भन्ने। त्यसलाई मैले अरू अरू ठाउँमा पनि भन्ने गरेको छु कि त्यो विदेशबाट आएको रेमिटेन्स उहाँहरूको पर्मिसनमा एटलिस्ट 10% पब्लिक प्राइभेट पार्टनरसिपमा नेपालमा ठुल्ठुला, होइन, जलविद्युत परियोजनै गर्न सकिन्छ, पूर्वाधार निर्माण गर्न सकिन्छ। अहिले चाहिँ आइटीमा चाहिँ डाटा सेन्टरको भन्ने राख्ने भन्ने कुरा छ, त्यसमा पनि लगानी गर्न सकिन्छ भनेदेखि उहाँहरूलाई चाहिँ यस्तो कुरामा सहभागी गर्ने विधिमा पनि जानु पर्यो। हामी जहिले पनि विदेशको मुख ताकिराख्ने हुन्न र हामीसँग भएको स्वपुँजीलाई परिचालन गरेर आत्मनिर्भर र स्वतन्त्र बनाउनेतिर लाग्नु पर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। यसो छ कि अब यो जहिले पनि अब कस्तो छ भने हुन त सरकारले उद्योग व्यवसाय प्रवर्धनको लागि सुरक्षाको प्रत्याभूति चाहिँ दिनै पर्दछ, होइन। जुन किसिमको जेनजी आन्दोलनमा घुसपैठवालाहरूको कारणले गर्दा ठुलो धनजनको खरबौँमा हाम्रो क्षति भएको छ, थुप्रैले चाहिँ एउटा धनजनको क्षति बेहोर्नु पर्यो भन्दाखेरि यस्तो अवस्था पुनः नआओस् भन्नेमा हामी सबै सचेत हुनुपर्छ, होइन। एउटा मुलुकमा ल एन्ड अर्डर हुनुपर्छ। कसैले चाहिँ गलत नियतका साथ राष्ट्रिय सम्पत्ति तोडफोड गर्छ भनेदेखि त्यसलाई कानुनमा दायरामा ल्याएर त्यो व्यक्ति होस् या पार्टी, उसँग चाहिँ हर्जना लिने विधि पनि यो मुलुकमा ल्याउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु म, होइन। अर्को कुरा चाहिँ के छ भने यो अहिले हाम्रो यो जुन अहिले सरकार आउँदैछ छ नि नयाँ, उहाँहरूको प्रति चाहिँ धेरै जनअपेक्षा छ, निजी क्षेत्रले पनि विश्वास गरेको छ, त्यो भित्र थुप्रै बुद्धिजीवीहरू पनि हुनुहुन्छ। अब हामी निजी क्षेत्र शाखा सङ्गठन चेम्बर अफ कमर्स पनि सरकारसँग संवाद र सहकार्य गरेर हाम्रो मुलुकको आर्थिक स्थायित्व समृद्धि कसरी गर्न सकिन्छ, सबैलाई चाहिँ एउटा करको डर बढाउने होइन कि दायरामा ल्याउने नीति बनाएर मुलुकलाई चाहिँ भनौँ न करमैत्री वातावरण बनाउने वातावरण पनि हामी पहल गर्नेछौँ, होइन। र फेरि यहाँ अलिकति के छ भने विगतको सरकारहरूले यो कर चाहिँ करले तिर्ने जस्तो गराइरहेछ कि कर करले होइन कि रहरले तिर्ने वातावरण गर्नुपर्छ हामीले, होइन। कमाएपछि त तिर्नै पर्यो, तर जो व्यक्तिले कर तिर्छ उसको भविष्यमा त्यसको केही अंश सामाजिक सुरक्षाको प्रत्याभूति हुने गरी कुनै किसिमको हेल्थ इन्सुरेन्स त्यस्तो गरिदियो भनेदेखि झन् स्वतःस्फूर्त यो आकार बढेर जान्छ। हामी नयाँ विधिमा जानुपर्छ। जे हिजो छ त्यसैमा बसेर रमाएर बसेर हुँदैन। नयाँ विधि अनुसार सबैलाई जागरुक गर्ने, सबैको सहभागिता हुने।
नयाँ ढङ्गको आर्थिक नीति
यो आर्थिक नीति चाहिँ नयाँ किसिमले अन्तर्राष्ट्रिय, मैले भने नि कसरी फड्को मार्यो अरूले, उहाँहरूको विधि सिक्ने र चाहिँ यहाँ अब करको दायरामा चाहिँ सबैले ल्याउनु पऱ्यो कि कसैले तिर्ने कसैले नतिर्ने भइरहेछ। अझै पनि यो कालोबजारी चाहिँ नगरौँ कि ग्रे मार्केटबाट व्यापार त छ नि, भइरहेछ नि, सानोतिनो पसल भन्छ होइन, त्यसको चाहिँ कारोबार चाहिँ हेर्दाखेरि सानो पसल राम्रो टर्नओभर भइरहेछ। उहाँहरूलाई पनि एउटा बास्केटमा ल्याउने कि सानोले सानै कर कुरा भन्नुभयो, सानो तपाईँ कारोबार गर्नुहोस्, जति भयो त्यसको 1% तिर्नुहोस्, मजाले चलाउनुहोस् भनेर त्यसरी दिनु पऱ्यो कि होइन। सबैले 1% चाहिँ देशको लागि दिइदिउँ।
एसएमई प्लेटफर्महरूलाई पनि
अफकोर्स एसएमइजको चाहिँ कसो छ भनेदेखि अब त्यो त एउटा करको दायरामै बसेर कम्पनी रजिस्ट्रेसनै गरेर काम गरिरहेको हुन्छ होइन, उहाँहरूको चाहिँ दायरामै पर्छ एसएमइजहरू। मैले चाहिँ जुन दायरामै छैन उहाँहरूलाई पनि एउटा भोलिन्टरली सहभागी बनाउने वातावरणमा जानु पऱ्यो कि त्यो भयो भनेदेखि धेरैको पार्टिसिपेट हुँदाखेरि हामीसँग राजस्व वृद्धि हुन्छ होइन। उहाँले दिएको कुरामा केही अंश चाहिँ तपाईँलाई है हामी सामाजिक सुरक्षा प्रदान गर्नेछौँ, तपाईँको चाहिँ हेल्थ इन्सुरेन्स दिनेछौँ, अथवा चाहिँ के भयो भने रिटायरमेन्टको लागि केही गर्नेछौँ भन्ने कुरा। जस्तो कुनै पनि कर्मचारीले, निजामती कर्मचारीले रिटायर पछि आनन्दले उसले पेन्सन के के पाउँछ नि, हुन त यो पेन्सन कुरा त देशको लागि ठुलो एउटा आर्थिक भार भइसकेको छ, यसलाई पनि नयाँ विधिमा लानुपर्छ। तर हामी उद्यमी व्यवसायी हामीले चाहिँ 25औँ 30औँ वर्ष कर तिर्यौँ रे, होइन, कर आय कर तिर्यौँ। अब कुनै बेलामा हामी पनि त दिपालिया, I mean लसमा, सङ्कटमा पर्न सक्छ नि। त्यो बेलामा सरकार छ भन्ने प्रत्याभूति हामी उद्यमी व्यवसाय पनि हुनुपर्छ कि यो किसिमको नीति ल्याउनु भन्ने कुरा राख्न चाहन्छु। यस्तो छ, अब हाम्रो यो वार्षिक अधिवेशन हो, चैत्र 27 गते हुनेछ। अब हामी हरेक वर्ष यो 60 सालमा स्थापना भएदेखि नेपाल चेम्बर अफ कमर्सले उद्योगी व्यवसायी र सरकार बीच एउटा सेतुको रूपमा काम गर्ने र चाहिँ सरकारलाई चाहिँ पनि कर राजस्व बुझाउने, सरकारले पनि उद्यमी व्यवसायीलाई एउटा राम्रो वातावरणमा काम गर्न दिने, चाहिँ ट्याक्स पेयरलाई सम्मान दिनुपर्छ भन्ने विधिका लागि हामी निरन्तर लागिरहेका छौँ र चाहिँ हामी मुलुकको समृद्धिको लागि सेवा गर्न नेपाल चेम्बर अफ कमर्स जहिले पनि तयार र तत्पर छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। यो सरकारले छिटोभन्दा छिटो आम जनता उद्योगिक व्यवसायलाई एउटा सेवा प्रदान गर्ने विधि चाहिँ टाइम बाउन्ड एक्सन प्लान बनाएर गरियोस्, ढिलासुस्ती नहोस्, जति ढिला भयो डुइङ कस्ट बढ्छ, महँगिन्छ, यसो चाहिँ नहोस् भन्ने कुरा चाहिँ राख्न चाहन्छु।